मेन चाहिँ बिहान उसलाई कराउँदै ठिकै हुन्छ है, बिहान उठ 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 भन्दाखेरि कस्तो निन्द्रा पनि लाग्छ हौ, अन्त रिस पो उठ्छ।
घोडाइछ तर।
हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई।
आजको नयाँ नयाँ भ्लग है।
आजको दिन स्टार्ट भइसकेको छ है। अन्त हामी चाहिँ यहाँनिर हतार हतार उयो गरिरहेको छौँ, यहाँ हस्पिटल खाना लानुपर्ने। अटेन उयसमा अटेन उयो
तिनवटा मामा हाल्यो नि त।
ए त आज ढिलो भयो। मेन चाहिँ बिहान उसलाई कराउँदै ठिकै हुन्छ है, बिहान उठ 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 भन्दाखेरि कस्तो निन्द्रा पनि लाग्छ हौ, अन्त रिस पो उठ्छ।
घोडाइछ तर। ओइ ओइ रिस उठ्यो नि।
कसरी रे? हो त, अन्त आफूलाई के बितिरहेको, नानीको खानुको टाइमिङ छैन हो। ऊ हुन्छ हुन्छ छुट्टी छ सुत्नुपर्छ भन्छ, के साह्रो दिनभरि पनि सुत्छ है। राति पनि उही छिटो सुत्छ, राति म डिस्टर्ब पनि गरिदिँदिनँ, उठहरू केही भनिदिँदिनँ र पनि आमामामा। अन्त ऊ अहिले अत्ताली नै गर्दैछ। अन्त 10 खेप उठेर पनि के बिहान 10 खेप टोइलेट जान्छ। यो टोइलेट जाने होइन, ग्यास्ट्रिकको प्रब्लम छ भने आफूले पनि मुख बार्नु पऱ्यो नि त।
तिमीलाई ग्यास्ट्रिकको प्रब्लम हो भने
अर्को भत्ता छैन छैन,
है।
बिचरा मार्गी लागिरहेको छ, कता गयो गयो छैन, अब कहाँबाट बोलाउनु। हामीले चाहिँ यहाँ जानु ढिलो भइसकिसक्यो। म चाहिँ हस्पिटलको अहिलेको त्यो माथिको रुल्सदेखि नै उयो वाक्कै लाग्छ। ए हो ठिकै कुरा गर्दै थिएँ, आइ पनि पुगेछ। कहाँ गएर आयो हौ?
भर्खर खेलेर पनि।
मार्गीले चाहिँ उसलाई पनि साह्रो परिरहेको छ। बोजू खाना अहिले खुवाइदिने। अन्त पुरै साह्रो परिरहेको छ उसलाई पनि मार्गीले, झन् त्यो बेसी कुद्दाखेरि खुवाइ खुवाइ हुँदो रहेछ कि। भाइ हेलो भनिदिनु नि यहाँ, सेलो चप्पल खोल्दै भन्दैछ। के गर्नु अरे भाइ, के गर्नु अरे? मार्गी लागेर चाहिँ यो चाहिँ मेथी बाँधिरहेछ उसलाई, यसो घोकिरहेको छ। अन्त अहिले के हुन्छ कसो हुन्छ अहिले एकछिनबाट भेटौँ है गाइस। नानीहरू गर्नु थाल्यो कि। हामी चाहिँ अहिले हस्पिटल जाँदैछौँ, रुमबाट निस्किसक्यो। अन्त अघिसम्म चाहिँ भन्दै थियो आज ओटी हुँदैन भन्दै थियो नि त, किनभने त्यो उयसको त्यो प्यालेट छ कि के भन्ने चाहिँ लो नै छ भन्दै थियो हो, पुरै लो नि। अस्ति त 117 छ भन्दै थियो, आज त 90 मात्रै छ भन्दै थियो। अन्त के भन्छ फेरि प्राइभेटमा गएर गराउँदाखेरि चाहिँ ठिकै छ भन्दै थियो है। ठिक ओटीको लागि चाहिँ ठिकै छ पुग्छ भनेर चाहिँ भनेको रहेछ।
ठिकै हुन्छ र अब अपरेसन लगेछ।
अन्त ओटी हुन्छ भनेर चाहिँ छिटो आइदिनु भन्दै थियो दादाले। अनि त्यही भएर चाहिँ हामी यहाँ अदमपुलको बाटो आएको, अदमपुलको बाटो के यस्तो छ गति बाटोको।
अदमपुलै जस्तो छ है
यो हस्पिटल जाने बाटोहरू त बनाइदिनु नि हौ, के हो। माथि हेऱ्यो त्यस्तै, यहाँ हेऱ्यो माथि चाहिँ बल्ल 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 बनाइसकेको छ र पनि त्यो उयो त्यो मन्दिर छेउमा है, पुलको त्यहाँनिर यति साह्रो घिनलाग्दो छ त्यो बाइपासको त्यहाँनिर चाहिँ।
पुलको पुलको त्यहाँ
अन्त अब जाँदैछौँ, मेबी हामीहरू पुग्दा त भाउजूलाई भित्र हालिसकेको हुन्छ होला, किन ढिलै भयो नि त, बिहानसम्म चाहिँ केही उयो थिएन। अन्त रचनाको फोन गरेर छिटो आइदेन, किनभने माथि पनि दादा र उयो मात्रै होला, भाइ
सोल्टी।
सोल्टी मात्रै छ होला। अन्त त्यही भएर चाहिँ हामी छिटो छिटो जाँदैछौँ। अब बाटो चाहिँ यस्तो छ नि त, अन्त त्यहाँबाट छिटो हुन्छ।
यो बाटो छिटो हुनुभएको चाहिँ एकैछिनमा। यो त अलिक नर्मल हो तल झन् है।
त्यही त खास उयो चाहिँ अघि क्रस गरेको छ, यस्तै यस्तै उयो गर्दै गयो भने त अन्त
हुनु त यो बाटो छिटो हो नि, सर्टकट हो नि।
छिटो हो नि हस्पिटलको लागि। पहिला कस्तो मजाको थियो यो बाटो। अन्त अब
यो बाटोको चाहिँ निकै कम्प्लेनहरू भइसकिसक्यो है, भए पनि
अहिले माथि नै भेटौँ हस्पिटलमा।
2 inches later.
हामी चाहिँ यहाँनिर वेटिङ एरियामा पर्खिरहेको छौँ। भाउजूलाई चाहिँ अघि नै भित्र हालिसकेको छ र अहिले चाहिँ यहाँनिर भाउजूलाई निकाल्यो, निकालेर चाहिँ भित्र उयो गर्दैछ। म चाहिँ बाहिरै बसेको थिएँ, यता र उता कुद्नुपर्छ भनेर, त्यहाँदेखि त्यहाँ चप्पल खोलेर जानु पर्थ्यो। अन्त उनीहरू अलरेडी चारजना थियो। अन्त म चाहिँ बाहिरबाट हेरिरहेको थिएँ। त्यहाँ भाउजूलाई चाहिँ सिफ्ट गर्दै थियो अर्को बेडमा।
दादा, सुमित, अन्त भाउजूको भाइ र बहिनी हुनुहुन्थ्यो नि त। अन्त हस्पिटलमा चाहिँ खासमा दिँदैन भिडियो गर्नु, म चाहिँ त्यहाँनिर रोकेर गर्दै थिएँ। यहाँनिर पर्खिरहेको छौँ। भाउजूलाई सार्नु चाहिँ नि साह्रो पर्दै थियो उनीहरूलाई चाहिँ त्यहाँनिर, किनभने भाउजू त भाउजू निकै, अब भाउजूको वेट निकै छ नि त।
अहिले चाहिँ हामीहरू रुम आइपुगेर लुगासुगा फेरेर आफ्नो आफ्नो ड्युटीमा यस्तो चेलेले चेलेले थियो कि म चाहिँ यहाँ सनाकसनिक गर्दैछु, उसलाई चाहिँ भाँडा धुनु लगाइहालेको पानी डोरी मारेर।
आउने बित्तिकै बिसाएको पनि छैन।
अन्त यता पनि चेलेले भइरहेछ, यहाँ मिलाउँदैछु म। लुगा चाहिँ यति बेसी छ कि अब लुगा धुऊँ भनेको लुगा यहाँनिर यसरी फ्यालिरहेको छ। यहाँ पनि यति बेसी लुगा छ नानीको, लुगा धुने। अन्त लुगा धोएर एकछिन रेस्ट गरेर फेरि उयो गरिहाल्नु पर्ने छ, स्टार्ट गरिहाल्नुपर्छ होला, किनभने अहिले 3 बजे, सुमी 3 पो बजेछ आमामा।
र अन्त के अब रेस्ट नगर्नु, अब रेस्ट नगर्नु।
अँ रेस्ट गर्नु पाउँदैन रहेछ तिमी, हाँ नगर्दा जस्तो छ। अन्त भाउजूको चाहिँ ठिकै भयो, ओटी पनि भयो, सक्सेसफुल भयो। भाउजू चाहिँ रेस्ट गरिरहनु भएको छ, दादाहरू पनि बाहिर माथि रेस्ट गर्नु भइरहेछ। अन्त त्यहाँ चाहिँ बेसी बस्नु दिएन नि त, अन्त हामीहरू किन बस्नु भनेर चाहिँ हामीहरू पनि आयौँ। आएको पनि ठिकै भएछ, ठिकै टाइम त भएछ आयो। अन्त अब होप अब भरे पनि राम्रै हुन्छ होला, अब अहिलेसम्म त केही भएको छैन है। अन्त अब हेरौँ, ढिलो हुन्छ होला भनेर सोचेको थिएँ, धन्न त्यो अस्ति क्यान्सल भएको थियो भनेर चाहिँ छिटै गरिदिएको थियो, छिटै भित्र हालिदिनु भएछ डक्टरले चाहिँ। अन्त राम्रै भएको छ। ढुङ्गा चाहिँ यत्रो निस्केको छ, ढुङ्गा उयो गरौँ भनेको थिएँ कि मैले त बिर्सेछु, बहिनीलाई दिइराखेर म त अर्को त्यो ल्याबपट्टि कुदेको छु हो। अन्त अब भरे अहिले भरे के हुन्छ है, अहिले एकछिनमा भेटौँ। म चाहिँ यो लुगाहरू धोइहाल्ने, ऊ चाहिँ नुहाउने पनि भन्दैछ, अब टाइम पाउँछ कि पाउँदैन।
र फिलहाल हामी रुम आइपुगेर खानासाना पनि खायौँ र छिटो चाहिँ अझ अलिक झेउला गर्दैछ। के भयो भाइ, के भयो? झेउला गर्दैछ। उसलाई चाहिँ
मलाई यहाँनिर आएकोदेखि उयो गर्थेँ,
अलिकति बिसन्चो छ नि त, त्यसले गर्दाखेरि। के भयो? टिटिट खेल्ने? के भयो, के भयो, के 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 गर्नु, के गर्नु? गरम भयो? लु आइज। ल अब त्यही त यस्तै छ, नानीहरू बिमार भयो भने के भने भनेको ऊ आमाले गरिदिनु हुँदैछ त। अन्त आमाले अलिक रुगामार्गी लागिरहेको छ नि त, रुगामार्गी होइन खोकी लागिरहेको छ। सुताइदेऊ रोजिका,
मानेको छैन सुत्नु, त्यत्तिकै झेउला गरिरहेछ। ल
भर्खर टाउको सेकिदियो है, हात खुट्टा।